सहयोग भनेकै दुःखमा गर्ने त हो नि। आजको time धेरै अबेर भयो यहाँ पनि। ल हिरा, अहिले मलाई अलि हतार छ, भोलि म पैसा हालेर तिमीलाई call गर्छु है।
होइन, phone पनि उठाउँदैन त, phone हान्छु काट्छ। कस्तो धोकेबाज रहेछ यो Dinesh भन्ने। बरु मन नभए दिन्न भनेको भए पनि त हुन्थ्यो नि, किन झुटो आश देखाउनु। Hello.
Hello, हिरा phone गरेको रहेछौ। म ड्युटीमा थिएँ, ड्युटीमा phone उठाउनु मिल्दैन, त्यही भएर उठाइनँ phone, नरिसाउ ल। अहिले भर्खर आएको म, ल ड्युटीबाट भर्खर आएको।
केही छैन, यस्तै त हो नि, दुःख पर्दाखेरि साथीभाइहरू पनि सबै टाढिँदो रहेछन्।
हेर न, आजभोलि कामको पनि एकदमै pressure छ क्या, एकदमै लामो duty गर्नु परेको रहेछ। यो त अब यो अरबतिर अहिले के के Ramadan समाधान के के भएको भएर यो काम लामो duty भइरहेको छ हाम्रो, त्यही भएर हो।
ए।
अनि आजभोलि के छ त नेपालतिर हालखबर? धेरै सम्झेको त। ओ त्यस्तो भयो। ल ल ल, ठिक छ, ल phone राख, म अहिले भर्खर गइहाल्छु। के कति छ मसँग कति त्यो हालिदिन्छु, अनि त्यहाँबाट पछि फेरि गरौँ ल, phone गर न है। म यताउता खोज्छु, तिमी चिन्ता नगर, राम्रोसँग उपचार गर, hospital लैजाऊ, म पछि फेरि खोजेर हालिदिन्छु ल। Okay, ल अहिले phone राख।
हस् हुन्छ।
Hello हिरा, सुन त, मैले अहिले अलिकति पैसा पठाइदिएको छु, मैले त्यो number पठाइदिन्छु म्यासेजमा, अनि त्यो निकाल्नु, उपचार सुचार राम्रोसँग गर्नु। अनि के अरे पछि अब पुगेन भने फेरि call गर है। म एकछिन अफिसको कामले बाहिर निस्किनु पर्ने छ, मलाई अलिक हतार छ, म निस्किन्छु है। त्यो message आएपछि पैसा निकालेपछि मलाई call गर, पैसा निकालेँ भनेर। अनि पछि अनि फेरि अब बिरामीको अवस्था कस्तो के हुन्छ त्यो inform गराउँदै गर है मलाई है त। त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन क्या, त्यस्तो समस्या परिहाल्यो भने मलाई थपक्क phone गर, म सकेको यताउता गरेर भए पनि म सहयोग गर्छु। Tension लिँदैन, कहिलेकाहीँ त भइहाल्छ, मान्छेमा अब समस्याहरू यस्तो उस्तो त आइहाल्छ है। Tension बिल्कुल नल्याऊ, अप्ठ्यारो पर्ने बित्तिकै phone गर।
ए हस् हस् हुन्छ।
मैले धेरै दिन भयो केही खान पाएको छैन, केही खान पाइन्छ कि भनेर हजुर कहाँ यसो पसेको। दुनोट रहेछ, यो दुनोट खान पाए नि मेरो पेट भरिन्थ्यो। हेर्नुहोस् न, मेरो झोला पनि हरायो, पैसा पनि हरायो। मलाई अहिले यस्तो गाह्रो भएको छ, हजुरले केही दिनुभयो भने म यति खुसी हुन्थेँ।
पैसा लिएर पैसा नलिई खान पाउँदैन।
म साह्रै बिरामी छु हजुर, एउटा दुनोट पाए पनि म खान्थेँ हजुर।
एउटा बाँस दुनोट ल्याएर त।
हस् त।
ल त भाइ, म तिमीलाई जसरी म एउटा काम व्यवस्था गरिदिन्छु, तर यसरी रक्सी खाने काम चाहिँ नगर। यसरी रक्सी खाने काम राम्रो होइन भाइ।
हुन्छ दाइ, जसरी पनि काम लगाइदिनु, म रक्सी तत्कालै छोड्छु।
तिमीले रक्सी छोड्नै पर्ने हुन्छ। हेर भाइ, रक्सीले राम्रो गर्दैन।
हजुर।
म जहाँ भने तिमीलाई म कुनै न कुनै ठाउँमा म तिमीलाई व्यवस्था गरिदिन्छु। यो रक्सी खाने काम राम्रो होइन भाइ।
हुन्छ दाइ, जसरी पनि काम चाहिँ छोड्दिनँ, म काम जसरी पनि काम गर्छु, दरबारी दुबईमा आएँ, हजुरले काम चाहिँ लगाइदिनु पर्यो मलाई।
हुन्छ, अब Hari भाइले भनिसकेपछि म तिमीलाई जहाँबाट पनि व्यवस्था गरिदिन्छु।
हुन्छ दाइ।
Hari भाइले उ गर्दै गर्नु, म काम व्यवस्था हुने बित्तिकै म Hari भाइलाई भन्छु, काम नआउनु, तर रक्सी खाने काम चाहिँ छोडिदियो है।
हजुर। हजुर। हुन्छ।
रक्सी खाने काम राम्रो होइन क्या Hari भाइ।
हुन्छ।
तिमीले पनि रक्सी अलि कम कम गरेर बिजनेसमा ऊ भयो डामाडोल भयो अरे भनेर रक्सी खाएर समस्या समाधान हुँदैन। के गर्नुपर्छ म गराउँला कि तिमीलाई है।
ल हस् दाइ।
अब आज खाइहाल्यो, सधैँ यसरी नखाऊ, दिउँसो दिउँसो रक्सी खाने काम राम्रो होइन कि।
हस् दाइ। के गर्ने होला? यसले पैसा दिन्छ कि? यसो हेर्दा गुन्डा जस्तो लाग्छ, तैपनि मन त दयालु हुन सक्छ, मागेर त हेरौँ। भाइ,
एकछिन है, के भयो?
भाइ म हेर्नु न, धेरै दिनदेखि खाना पनि पाएको छैन, मेरो भएको पैसा नि हरायो, bag पनि हरायो। गाउँ जान हिँडेको, यसो हजुरले अलिकति त पैसा दिनुभयो भने म गाउँ जान्थेँ भनेर।
अनि यसो बाटोमा पैसा मागेर हुन्छ त भाइ? एउटा काम गर्नु पर्दैन?
काम केही पाइएन हजुर, त्यही भएर गाउँ जान लागेको, बिरामी पनि छु, एक रुपियाँ पैसा छैन, म कसरी गाउँ जाने? त्यही भएर हजुर अलिकति दिनुहुन्छ कि जस्तो लाग्यो अनि मागेको, माफ पाऊँ हजुर।
गाउँमा जाने त हो नि,
हो हजुर, म गाउँमै जान्छु।
रक्सी खानलाई माया त होइन।
होइन हजुर, म बिरामी छु धेरै दिनदेखि, त्यही भएर म गाउँमा जानलाई एक रुपियाँ पनि भाडा छैन।
बिहान भात खाएको छैन भाइ?
छैन हजुर, कसैले केही दिँदैन।
तिमी साह्रै पीडामा रहेछ। झुटो बोले त होइन नि भाइ तिमीले?
मैले झुटो बोलेको होइन हजुर, म त्यस्तो खालको मान्छे होइन
नेपालमा note राखेको थिएँ, कहाँ गयो त्यो? छैन। ल तिमीलाई घर जाने भाडा, यो भात खाऊ, बिहानको भात खाएन, भात खाऊ है।
हजुर। यो सहरमा देउता निस्किनु भयो हजुर जस्तो मान्छे मैले अहिलेसम्म।
न नर भाइ, नर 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 भाइ, पर्दैन पर्दैन, नर भाइ नर।
हजुरको जय होस्।
ल रक्सी नखाऊ, राम्रोसँग घर जाऊ, खाना खाऊ है।
हजुर, हजुरको जय होस्।
ल ल ल राम्रोसँग जाऊ है भाइ। ल।
हस्। मैले त आश गरेको थिएँ 150 दिनु होला भनेको 1000 दिनुभयो। उहाँ त भगवानै भएर निस्किनु भयो। अब यो 1000ले म खाना पनि खान्छु, बस चढेर घरमा पनि जान्छु। क्या मनकारी हुनुहुने रहेछ यो दाई। यो दाईलाई ईश्वरले रक्षा गरून्, कहिले दुःख नपाउन्। ल ल, मेरो पैसा लुटेर लग्यो है मुर्दारहरू, तिमीहरू राक्षसहरू रहेछ। कोही यही सहरमा भगवान जस्ता, कोही राक्षस जस्ता। त्यही दिएको पैसा पनि लुटेर लग्यो। म अब कहाँ जाउँ, के गरौँ यति राति? मसँग न खाना खाने पैसा छ, न घर जाने पैसा छ। हे भगवान, तिमीहरूलाई कहिले भला नहोस्, तिमीहरू पापीहरू थक्क। त्यसै पापी sir भनेको होइन रहेछ। अब कहाँ जाउँ? यति राति गयो, पापीहरूले पैसा लुटेर ल।